नमस्कार, मेरो नाम एसपी भण्डारी र तपाईँहरू सबैले मलाई चिन्नुहुन्छ र विशेष गरी हजुरहरू माझमा म सानो भिडियो लिएर आएको छु। आज म भिडियोमा बोल्न म बाध्यता भएँ र विशेष गरी मेरो छोरी सन्ध्या आन्ध्र प्रदेशमा नर्सिङ पढ्दै थियो र नर्सिङ पढ्दा पढ्दै तत्काल मेरो छोरी सन्ध्या बिमारी भयो। इलेक्सन सक्ने बित्तिकै अनि मलाई तत्काल खबर आयो अनि म तत्काल एकजना साथी लिएर आन्ध्र प्रदेश म मेरो नानी लिन म गएँ र नानी लिनु जाँदाखेरि नानी एकदमै क्रिटिकल अवस्थामा थियो र मैले डक्टरसँग त्यहाँ सल्लाह गरेँ। सल्लाह गर्दा सर मेरो नानी यो अवस्थामा रहेछ, सर मैले कसो के गर्नुपर्छ भनेर डक्टरलाई सोद्धाखेरि डक्टरले भन्नुभयो एकदमै नानी क्रिटिकल अवस्थामा छ, नानी यहाँ जाति हुन सक्दैन, तपाईँले अर्को ठाउँ लानुहोस् भन्नुभयो। अनि मैले ठिकै छ डक्टरसँग सल्लाह गरेर सर मैले कसरी लानु, यस्तो क्रिटिकल अवस्थामा नानी छ, सर कसरी लैजाउँ भन्दाखेरि तपाईँले अरू गाडीमा लाँदा हुँदैन, नानी एकदमै डेलिकेट छ र एम्बुलेन्समा लानुपर्छ भन्नुभयो। अनि मैले डक्टरसँग सल्लाह गरेर एम्बुलेन्समा अब मैले आन्ध्र प्रदेशदेखि ल्याउन पर्यो। आन्ध्र प्रदेशदेखि ल्याउनको लागि मेरोमा कुनै खर्च रुपियाँ पैसाहरू केही पनि थिएन। अनि मैले तत्काल हाम्रो क्यान्डिडेट पोक्लोक कामराङका क्यान्डिडेट भोजराज राईज्यू साहबसँग सल्लाह गरेँ अनि उहाँको सल्लाह मुताबिक मैले उहाँले सबै त्यो खर्चहरू दिएर मैले उहाँको माध्यमद्वारा मेरो छोरी सन्ध्या सिलगढी आनन्दलोकको हस्पिटलसम्म ल्याउन म सक्षम भएँ। अनि त्यहाँ ल्याएर अनि एडमिट गऱ्यौँ। एडमिट भएपछि त्यसको 2-3 दिनको भित्रमा मेरो छोरी एकदमै अब दिनै पछि मैले अब हेरिबसेँ। डक्टरले पनि भन्यो नानी एकदमै क्रिटिकल अवस्थामा छ, यहाँ जाति हुन सक्दैन, कि हैदराबाद कि दिल्ली लानुपर्छ भन्ने डक्टरले सल्लाह दियो। अनि त्यो सल्लाह अनुसार चाहिँ मेरोमा बाहिर लाने खर्चपातहरू थिएन। त्यो खर्च नहुँदाखेरि चाहिँ मैले सेमसाबप्रति मैले खबर पठाउनु लगाएँ मेरो हरेक साथी पार्टीको साथीहरूलाई। अनि त्यो खबर सुन्ने बित्तिकै सेमसाबले मलाई तत्काल फोन गर्नुभयो, एसपी दाजु होइन तपाईँको त्यो एउटा खबर सुने, तपाईँको छोरी बिमारी छ अरे, के भयो भनेर सोध्नुभयो। सर मेरो छोरी चाहिँ यस्तो खालको क्रिटिकल अवस्थामा छ, सर म के गर्नु, मेरो कुनै उपाय पुगेन, मेरोमा खर्चपातहरू पनि छैन, म दुःखमा परिरहेको छु भन्दाखेरि एसपी दाजु नसुर्ताउनु, जति पनि नानीको खर्च लाग्छ म बिहोर्छु, ल तपाईँ नसुर्ताउनु, म अहिले मान्छे पठाउँछु भन्नुभयो उहाँले। अन्त तत्काल सिलगढीबाटै उहाँले मान्छे पठाउनु भयो। मान्छे पठाएर त्यहाँको सबै डक्टरसँग सोधपुछ गरेर अनि त्यो डक्टर जति पनि नानीको रिपोर्टहरू चाहिँ अनि त्यहाँबाट अनि डक्टरले सबै सेमसाब भएकोमा त्यो रिपोर्टहरू पठाउँदाखेरि सेमसाब पनि त्यो बिमारी देख्दा, मेरो छोरीको बिमार देख्दा डराउनु भयो र त्यो डराउनु भएपछि उहाँले तत्काल अनि रेफर गरेर उहाँले दिल्लीको बीएलके हस्पिटलमा एयर एम्बुलेन्समा उहाँले तत्काल पठाउनु भयो सेमसाबले नै। अनि म एकदमै सेमसाबलाई धन्यवाद दिन चाहन्छु। अहिले दिल्लीको बीएलके हस्पिटलमा मेरो छोरीको ट्रिटमेन्ट हुँदैछ। सेमसाबको माध्यमद्वारा सेमसाबको योगदान ठुलो छ। सेमसाबले त्यो माया दया दिनुभयो मेरो छोरीको लागि। म एकदमै परिवारको तर्फबाट म उहाँलाई धन्यवाद दिन चाहन्छु। आज दिल्लीमा बहुत खर्च आउँछ, त्यो सम्पूर्ण खर्च एसपी दाजु म बिहोर्छु, तपाईँ सुर्ताउनु पर्दैन, त्यहाँको लागि पनि सेमसाबले मलाई भन्नुभएको छ। अनि विशेष गरी हजुरहरू सबैलाई म निवेदन गर्न चाहन्छु, उहाँ जस्तो सरकार, उहाँ जस्तो नेता, उहाँ जस्तो व्यक्ति हामी फेरि पनि अनि पाउनु सक्दैनौँ। हिजो पनि थिएन र आज पनि छैन र भोलि पनि हामी यतिको सरकार हामी पाउनु सक्दैनौँ। र हरेक सिक्किमे जनतालाई म यही आह्वान गर्न चाहन्छु, हाम्रो गोलेको सरकार चाहिँ हामीहरूले जुनी जुनी हामीहरूले एकदमै सँगेलेर हामीहरूले ढाकछोप गरेर हामीहरूले राख्नुपर्छ। जसरी एउटा मौरीले आफ्नो मौरीको रानालाई कति जोगाएर लगेर गुँडमा हुल्छ भनेदेखि कति उसलाई जोगाएर बचाएर राख्छ, त्यसरी नै हामी गोले साहबलाई पनि बचाएर राखौँ। आज मेरो मात्रै होइन, सम्पूर्ण सिक्किमे जनताको दुःख परेको दिन चाहिँ हाम्रो सिक्किमको मुख्यमन्त्री महोदय प्रेमसिंह गोले साहबले नै सम्पूर्ण सिक्किमे जनतालाई यसरी अनि पुर्याउन, दुखबिमारी हेर्नु सबै काम चाहिँ उहाँले नै गर्नुहुन्छ। यो कुरो तपाईँहरूलाई अघिबाटै जानकारी भएको छ अनि विशेष गरी जानकारी भएको छ र म धन्यवाद उहाँलाई दिन चाहन्छु। र विशेष हाम्रो कृष्ण म्याडम, उहाँको धर्मपत्नी हाम्रो कृष्ण म्याडमलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै हाम्रो सिक्किम सरकारका मुख्यमन्त्री महोदय प्रेमसिंह गोले साहबलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि विशेष म हाम्रो पोक्लोक कामराङको क्यान्डिडेट भोजराज राई साहबलाई पनि म धन्यवाद दिँदै मेरो विशेष यो धन्यवादको कार्यक्रम यो शब्द म यहीँ राख्न चाहन्छु। धन्यवाद। सुनौँ।